कोशी प्रदेश भौगोलिक र प्राकृतिक विविधताले भरिपूर्ण प्रदेश हो। यो प्रदेश हिमाली क्षेत्रदेखि तराईसम्म फैलिएको छ। प्राकृतिक स्रोत साधनले भरिपूर्ण यो प्रदेश कृषि उत्पादनमा समेत अग्रणी प्रदेश हो। यहाँका पहाड, तराई तथा हिमाली भूभागमा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा कृषि नै हो। खास गरी चिया, अलैँची, अदुवा, कफी, ताजा तरकारी, मह, जडीबुटी, किवी, एभोकाडो, सुन्तला लगायतका उच्च मूल्यका कृषि वस्तुहरू प्रशस्त पाइने कोशी प्रदेश प्राङ्गारिक उत्पादनका दृष्टिले अझै सम्भावनायुक्त प्रदेश हो।
कोशी प्रदेशमा प्राङ्गारिक खेती प्रवर्धन गर्ने पुरा सम्भावनाहरू छ, देखिन्छ पनि। हाम्रो पद्धतिहरू, परम्परागत पद्धति हाम्रो प्राङ्गारिक नै हो। पछिल्लो समय हामीले बढी उत्पादन लिने नाममा रासायनिक मल र विषादीको प्रयोगलाई अलिक बढावा दिइरहेछौँ, तर यसलाई हामीले न्यूनीकरण गर्ने खोजिरहेछौँ। र हामीसँग भएका निर्यातजन्य वस्तुहरू, हाम्रो यो क्षमता के छ भने यो प्रदेशमा चाहे अदुवा कुरा गरौँ, चाहे अलैँचीका कुरा गरौँ, चाहिँ यो के हो, निर्यातजन्य वस्तुहरू उत्पादन यहाँबाट बढी मात्रामा उत्पादन हुन्छ। त्यसले के खोज्छ भने त्यसले अर्ग्यानिक हुनुपर्छ, स्वस्थ हुनुपर्छ, त्यस्ता उत्पादनहरू मात्र विश्व बजारमा जान सक्छन् भन्ने कुराहरू पनि हो र हाम्रा उपभोक्ताले पनि स्वस्थ उत्पादन खानुपर्छ भन्ने विषयहरू। त्यस कारणले गर्दाखेरि त्यसको प्रवर्धन, निर्यात प्रवर्धन गर्नको लागि पनि र हामीले गुणस्तर कायम गर्नको लागि पनि प्राङ्गारिक खेती पद्धतिलाई अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ सम्भावनाहरू रहेको छ।
यहाँका रैथाने तथा स्थानीय बालीहरू कोदो, फापर, जौ, आलु, बेसार, स्थानीय लसुन, सिलाम, इस्कुस, तोरी, कागती, तरुल, हरियो तरकारी आदिको अर्ग्यानिक ब्रान्डिङ गरी मूल्य अभिवृद्धि गर्न सकिने देखिन्छ।
अब कोशी प्रदेश आफैमा खाद्यान्न बाली तथा उच्च मूल्यका नगदे बालीहरूको एउटा चाहिँ नि हब रहेको छ। त्यसले गर्दाखेरि हामीले यो प्रदेशमा अर्ग्यानिक खेतीको सन्दर्भमा कुरा गर्दा दुईटा पक्षबाट कुरा गर्नुपर्ने हुन्छ। पहिलो कुरा हामी स्वास्थ्यसँग सजग रहनुपर्ने र स्वास्थ्य सचेतनाको कारणले गर्दाखेरि हामीले जुन चाहिँ आन्तरिक रूपमा खपत गर्ने खाद्यान्न बालीहरू छन्, जस्तो तरकारी छ, खाद्य बालीहरू छ, त्यसलाई अर्ग्यानिक बनाएर हाम्रो हेल्थलाई चाहिँ सम्वर्धन गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने एकातिर त्यो महत्त्व छ भनेदेखि अर्कोतिर हामीले उत्पादन गर्ने थुप्रै उच्च मूल्यका नगदे बालीहरू जो हामी निर्यात गर्छौँ र अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यस्ता किसिमका उच्च मूल्यका जुन बालीहरू छन् ती बालीहरू चाहिँ नि अर्ग्यानिक प्रमाणीकरण भएर र खाद्य स्वच्छताका हिसाबले प्रमाणित भएर मात्रै हामीले त्यसलाई चाहिँ निर्यात गर्न सक्छौँ, ती निर्यात बजारहरूमा लैजान सक्छौँ। त्यसले गर्दाखेरि कोशी प्रदेश आफैमा एउटा कृषिमा आधारित अर्थतन्त्र भएको प्रदेश भएको हुँदाखेरि यहाँको अर्ग्यानिक उत्पादनले हाम्रो आन्तरिक रूपमा चाहिँ यहाँका उपभोक्ताको स्वास्थ्यलाई प्रवर्धन गर्ने मात्रै होइन कि हामीले गर्ने निर्यात बजारलाई पनि यसले चाहिँ प्रवर्धन गर्छ। त्यस कारणले गर्दा यो प्रदेशमा चाहिँ अर्ग्यानिक जुन खेती प्रविधि छ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्ने हाम्रो एउटा चाहिँ आवश्यकता पनि हो र एक किसिमले भन्दा यो बाध्यता पनि हो।
रासायनिक मल विषादीका लागि नगद खर्च बढी गर्नु परे पनि सजिलो हुने र तत्कालै असर देखिने भएकाले पनि व्यावसायिक किसानहरूको ध्यान रासायनिकतर्फ बढी गएको देखिन्छ। तर यसको प्रयोगले जनस्वास्थ्य, पशुपक्षी र मौरी लगायतलाई पुर्याउने क्षति, दीर्घकालीन रूपमा माटोको उर्वरा शक्तिमा हुने क्षयीकरण, बाली बिरुवा र पर्यावरणका सहयोगी मित्र जीवहरूको नोक्सानीको हिसाब नगरी गरिने मल विषादीको प्रयोग समग्र कृषि प्रणालीको नै चुनौती हो। पछिल्ला केही वर्ष यता भने जनस्वास्थ्य, वातावरणीय सरोकार तथा अन्तर्राष्ट्रिय बजारको मागलाई मध्यनजर गर्दै प्राङ्गारिक खेतीको चर्चा र चासो बढिरहेको छ। कोशी प्रदेशमा पनि यसतर्फ क्रमिक प्रयासहरू भइरहेका छन्।
प्राङ्गारिक खेतीतर्फ किसानहरूको आकर्षण पनि बिस्तारै बढ्दै गइरहेको छ।
मैले अर्ग्यानिक खेती चाहिँ अब गर्नुपर्छ, मानवीय स्वास्थ्यको हेल्थको कारणलाई पनि मूल्याङ्कन गर्दै विषादी प्रयोग गर्नु हुँदैन भन्ने दृष्टिकोणले र स्वास्थ्य खाना पाउनुपर्छ पब्लिकले भन्ने दृष्टिकोणले पहिले पनि मूलपानीमा हुँदाखेरि पनि मैले गाईको गौत, त्यसपछि मोहीमा तामाको भाँडो हालेर त्यस्ता त्यस्ता औषधिहरू उत्पादन गरेर त्यसपछि गोबर, गाईको गोबर प्राङ्गारिक मल हालेर त्यहाँ उत्पादन गरेको थिएँ भने यहाँ चाहिँ अहिले हाम्रो प्राङ्गारिक मल उत्पादन कारखाना छ हाम्रो सोमबारेमा, राजु खड्काले स्थापना गर्नुभएको छ, उहाँकै मल ल्याएर मैले प्रयोग गरेको छु। अब यो चाहिँ मलाई मेरो विचारमा के हो भने प्राङ्गारिक मल किन प्रयोग गर्नुपर्छ भने तपाईँको यहाँ युरिया र अर्को हाम्रो केमिकलयुक्त मलले चाहिँ माटोको क्वालिटी बिगारेको कारणले गर्दाखेरि मैले प्राङ्गारिक मल प्रयोग गरिरहेको छु अहिले पनि।
केही वर्ष अघिसम्म घरमा लगाइएका फूल वा कौशी खेतीमा मात्रै प्रयोग गर्ने प्राङ्गारिक मल पछिल्लो समय तरकारी तथा अन्य खाद्यान्न बाली उत्पादन गर्ने ठूला कृषि फार्महरूले पनि खरिद गर्न थालेका छन्।
पहिले चाहिँ यो गमलामा मात्रै युज गर्नलाई मान्छेले लग्थे गमला कौशी खेतीमा, र हाल आएर यो अर्ग्यानिक खेतीको चाहिँ प्रचलन बढ्दै गएको छ। त्यसले गर्दाखेरि अब हाम्रो सङ्खुवासभा, भोजपुर, धनकुटा, काठमाडौँ र काठमाडौँमा त तपाईँको त्यो पाखा भित्तामा गएर सोध्ने हो भने त अर्ग्यानिक खेती गर्नेले सजिलो मलै आवश्यक भनेर भन्छन्, उनले सजिलो मलै चाहियो भनेर चाहिँ मगाएर राखेको अवस्था छ। र इलामको चियाको चाहिँ नर्सरीको लागि है, र नर्सरीको लागि अति आवश्यक यो भर्मी कम्पोस्ट नै आवश्यक भनेर चाहिँ लगिराखेको अवस्था छ। र एभोकाडोको बिरुवा चाहिँ बनाउनको लागि है, प्लान्टेसन गर्नको लागि त्यो लगिराखेको अवस्था छ। र समग्रमा हामीहरूको धनगढीसम्म हामीले यो मल पठाएका छौँ।
पछिल्लो समय उपभोक्ताहरूमा पनि अर्ग्यानिक कृषि उत्पादनप्रतिको आकर्षण बढ्दै गएको छ। पोषण र स्वास्थ्यप्रतिको सचेतनाका कारण उपभोक्ताको रोजाइमा प्राङ्गारिक रूपमा उत्पादन गरिएका उपजहरू पर्ने गरेका छन्। तर सामान्य निम्नवर्गीय उपभोक्ताहरूको कमाईको अंशले अर्ग्यानिकका लागि अतिरिक्त मूल्य तिर्न सामर्थ्य राख्न सक्दैन। तथापि पनि उपभोक्तामा बढ्दै गएको स्वास्थ्य र पोषण सचेतनाले अर्ग्यानिक उत्पादनको बजार तीव्र गतिमा बढ्दै गइरहेको छ।
अर्ग्यानिक फलफुल तरकारी या कृषिजन्य उत्पादनहरूको खोजीमा हामी उपभोक्ताहरू छौँ। तर के छ भने त्यो चाहिँ दुईटा समस्या छ। एउटा त सहज रूपमा त्यो अर्ग्यानिक उत्पादनहरू बजारमा आइराखेको छैन। चेतना के छ उत्पादकहरूको पनि भने यो विषादी चाहिँ औषधि हो भन्ने चेतना छ। जबसम्म विषादी औषधि होइन, बिख हो, यसले मान्छेको जिउ ज्यान स्वास्थ्य र सम्पत्तिमाथि हानि नोक्सानी गर्छ, मान्छेका प्रत्येक अङ्ग अङ्गमा यो विषादीले असर गर्छ भन्ने चेतना जगाउन एकातिर जरुरी छ भने अर्कोतिर चाहिँ सरकारले यो विषादी जन्य खेतीलाई चाहिँ निरुत्साहित गर्दै, रासायनिक मललाई चाहिँ निरुत्साहित गर्दै अर्ग्यानिक खेतीमा लाग्नुपर्छ भनेर केही प्रयत्नहरू गरेको छ, केही बाली संरक्षण अधिकृतहरूको प्रयोग पनि गरेको छ। तर त्यो चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यो अति महँगो, उत्पादन महँगो हुने र अनि अर्ग्यानिकको नाममा चाहिँ अब मैले विराटनगरमै त खासै देखाएको छुइनँ, एक दुई ठाउँमा कहीँ होला, काठमाडौँमा पनि दुई चार ठाउँमा अर्ग्यानिक तरकारी यहाँ पाइन्छ भनेर उनीहरूले राखिछोडेको हुन्छ। तर त्यो चाहिँ के पाइयो भन्दाखेरि त्यसको परीक्षण हुँदैन, त्यो अर्ग्यानिक हो कि नन अर्ग्यानिक हो भन्ने कुरो उपभोक्तामा चेतना पनि छैन र त्यो थाहा पाउने माध्यम र प्रविधि पनि छैन। त्यसले गर्दाखेरि उपभोक्ता झन् ठगियो, मूल्यमा झन् ठगियो। एकातिर विषादीजन्य फलफुल र तरकारीको उपभोग गर्न बाध्य भयो भने अर्कोतिर अर्ग्यानिकको नाममा चाहिँ उसले चाहिँ महँगी मूल्यमा चाहिँ ठगिनु पर्यो। त्यस कारण यो सरकारले एउटा चेतना फैलाएर अर्ग्यानिक पसलहरूमा त्यो अर्ग्यानिक हो भन्ने आधार के हो, त्यसको पुष्टि हुने एउटा त प्रमाणहरू त्यहाँ राख्नुपर्छ एउटा पक्ष। अर्को पक्ष चाहिँ के हो भन्दाखेरि चाहिँ अर्ग्यानिक खेतीलाई प्राथमिकता दिँदाखेरि आम नागरिकलाई चाहिँ के चाहिँ किसानहरू खास गरी चाहिँ कृषकहरूलाई यो विषादी चाहिँ विष चाहिँ विषादी चाहिँ औषधि होइन है, यो चाहिँ विषय हो, यसले चाहिँ अङ्ग प्रत्येक शरीरको अङ्गलाई असर गर्छ भन्ने चेतना फैलाउन जरुरी छ।
स्वभावतः अर्ग्यानिक उत्पादनको प्रति इकाइ लागत सुरुमा रासायनिकको तुलनामा बढी हुन्छ। यसले गर्दा बजारमा यस्ता कृषि उपजको मूल्य पनि तुलनात्मक रूपमा बढी नै हुने गर्दछ। तर बजारमा अर्ग्यानिक र रासायनिक बीचको भेद आम उपभोक्ताहरूमा खुट्याउने चलन बसिसकेको छैन, जसले गर्दा अर्ग्यानिक फसललाई रासायनिक मल विषादी प्रयोग गरी उत्पादन भएका फसलसँग प्रतिस्पर्धा गर्न कठिन छ।
जस्तै हाम्रो मेवाको कुरा गरौँ, मेवाको कुरा गर्दा हामीहरूले उत्पादन गरेको मेवा र इन्डियाबाट आउने मेवा जस्तै हामीहरूले लगेर जतिमा दिन्छौँ, हामी होलसेलमा हामी 80 रुपियाँले दिन्छौँ भने त्यहाँका व्यापारीले हामीहरूको मेवा चाहिँ 140 रुपियाँ किलोले बेच्छ भने इन्डियाबाट ल्याएको मेवा चाहिँ 60 रुपियाँ किलोले बेच्छ। हामीहरूको मेवा जसले खाएको छ त्यसले चाहिँ 200 रुपियाँ होस् कि 400 रुपियाँ होस्, उसले माग चाहिँ हामीहरूकै मेवाको माग गर्छ त्यो मान्छेले। अनि यो जुन यो मलको विषयमा चाहिँ जुन हामीहरूको रोगी बिरुवाहरू छ, यो रोगी बिरुवाहरूलाई चाहिँ यो मलको रस बनाएर हामी 72 घन्टा डुबाएर त्यसबाट आएको पानी हाल्छौँ। त्यो रोगलाई अरू दबाईहरू हालिराख्नु पर्दैन, त्यसैले निको पार्ने काम पनि गर्छ र बढाउने काम पनि गर्छ। कागतीको विषयमा चाहिँ मूल्य बजारमा प्रतिस्पर्धा गर्न चाहिँ हामीले सकेनौँ, किनभने इन्डियाबाट प्रशस्त मात्रामा आउँछ, उनीहरूलाई धेरै सस्तो मात्रामा आउँछ र हामीहरूको खरिद नगरिदिने, उनीहरूलाई रस चाहिने हो, त्यो भित्रबाट आउने तत्त्व अर्ग्यानिक होस् कि जे होस् विषादी होस्, उनीहरूलाई मतलब हुँदो रहेछ। त्यसले गर्दा बजारबाट जतिमा बिक्री हुन्छ इन्डियाबाट आउने साममा हामी त्यही रेटमा दिन्छौँ, तर हामी उत्पादनमा हामी घटाइसक्यौँ, किनभने हामीहरूको लगानी नै उठ्दैन, हाम्रो अर्ग्यानिक लगानी उठ्दैन। त्यो कारणले गर्दा हामीले धेरै जस्तै सब्जी खेती पनि गर्थ्यौँ, अर्ग्यानिक हामीले बजार भाउ नपाएकाले छोडेका हौँ। र कागतीमा पनि त्यस्तै त्यस्तै भइरहेछ। मेवामा चाहिँ अलिकति बजार भाउ चाहिँ हामीले पाएका छौँ।
कृषिबाट स्वस्थ बाली उत्पादन गर्ने विषयलाई कोशी प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको छ। रासायनिक मल तथा कीटनाशक विषादीको प्रयोगलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रदेश सरकारले प्राङ्गारिक मलको प्रयोगमा प्रति केजी 10 रुपैयाँ अनुदान समेत दिँदै आएको छ। प्रदेशलाई प्राङ्गारिक प्रदेश बनाउने उद्देश्य राखेर सरकारले नीति कार्यक्रम पनि निर्माण गरिरहेको प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ।
कोशी प्रदेश हिमाल पहाड र तराईको संयोजनबाट बनेको प्रदेश हो। यसमा खास गरी हामीले कृषि एउटा मुख्य क्षेत्र चाहिँ हो हाम्रो यो प्रदेश, जहाँ चाहिँ 32-33% जिडिपीमा कन्ट्रिब्युट गरिरहेको अवस्था छ कोशी प्रदेशको। हामीले कृषिबाट स्वस्थ बाली उत्पादन गर्ने कुराहरू हाम्रो प्रायोरिटीमा परेको छ र सम्भवतः हामीले हेर्ने हो भने कोशी प्रदेशभित्र सरसर्ती हेर्दाखेरि पहाडी जिल्लाहरू जहाँ विषादीको कम प्रयोग हुन्छ, रासायनिक मल पनि चाहिँ प्रयोग कम गर्छन्, त्यस्तो ठाउँमा प्राङ्गारिक खेती प्रवर्धन चाहिँ भइरहेको अवस्था छ। हाम्रो तथ्याङ्क अनुसार हेर्ने हो भने आजसम्म हामीले रासायनिक मल सोलुखुम्बु जिल्लालाई हामीले पठाउँदैनौँ, पालिकाहरूलाई पठाउँदैनौँ। त्यस कारणले गर्दा त्यहाँ रासायनिक मलको प्रयोग नभएको र त्यसको अर्थमा त्यहाँ विषादी पनि कम प्रयोग भएको कारणले गर्दाखेरि त्यहाँ प्राङ्गारिक खेती प्रवर्धन भइरहेको छ भन्ने बुझिन्छ। र केही पालिकाहरूमा पनि, अरू जिल्लाका केही पालिकाहरूमा पनि हामीले रासायनिक मलहरू वितरण यहाँबाट गरिरहेको छैनौँ। त्यस कारणले गर्दा स्वतःस्फूर्त रूपमा केही पालिकाहरू प्राङ्गारिकमा जाने भनेर अगाडि कार्यक्रम पनि सञ्चालन गर्ने अवस्था छ। अस्ति भर्खर पनि हामीले इलाम नगरपालिकाले यो प्राङ्गारिक नै पालिका बनाउनुपर्छ भन्ने ढङ्गबाट उहाँले कामहरू गरिरहनु भएको सूचना प्राप्त भएको छ। यसले सरसर्ती हेर्दाखेरि अहिले प्राङ्गारिक खेती प्रवर्धन गर्ने कुरामा प्रदेश सरकारको पनि जोड छ र स्थानीय सरकारको पनि जोड छ।
कोशी प्रदेशमा कति क्षेत्रफलमा प्राङ्गारिक खेती भइरहेको छ भन्ने यकिन तथ्याङ्क नभए पनि प्रदेशको कुल खेतीयोग्य जमिन 8,26,600 हेक्टर क्षेत्रफलको 5 देखि 7% सम्म हिस्सा प्राङ्गारिक खेतीले ओगटेको अनुमान सरकारको छ।
समग्रतामा हामीले कति प्राङ्गारिक भयो भन्ने कुराको एकिन तथ्याङ्क नभए तापनि सरसर्ती हेर्दाखेरि 5 देखि 7% सम्म खेती चाहिँ प्राङ्गारिक खेती पद्धतिमा गइसकेको भन्ने हाम्रो अनुमान छ। हामीले यसलाई तथ्याङ्क लिनको लागि स्थानीय तहसँग समन्वय गरिरहेका छौँ। मलाई लाग्छ हामीले समग्रतामा हामीले गर्ने भनेको यो प्रदेशलाई नै प्राङ्गारिक प्रदेश बनाउने हो हाम्रो योजना चाहिँ। तर अब यसले केही समय लिएला, त्योतर्फ चाहिँ हाम्रा कार्यक्रमहरू लक्षित छन्, हाम्रा नीतिहरू लक्षित छन्, हाम्रा क्रियाकलापहरू पनि त्योतर्फ लक्षित छन्। मलाई लाग्छ हामीले सेफ फुड उत्पादन गर्ने, सेफ एग्रिकल्चरको जुन एउटा चाहिँ नारा छ त्यसलाई पूर्ण गर्नेतर्फ चाहिँ मन्त्रालयले काम गरिरहेको छ।
वर्षेनी करिब 30 अर्ब बढीको ताजा तरकारी मात्रै भारतबाट आयात हुँदै आएकाले विषादीको जोखिम उच्च रहेको देखिन्छ। नीतिगत रूपमा यसरी आयात गरिने ताजा तरकारीको विषादी परीक्षण गर्नुपर्ने भए पनि उपलब्ध परीक्षण पूर्वाधार, क्षमता, खुला सिमाना, अवैध पैठारी लगायतका कारण पर्याप्त परीक्षणहरू हुन सकेका छैनन्।
प्राङ्गारिक खेती प्रणालीलाई प्रवर्धन गर्दै जाँदाखेरि खुल्ला सिमानाको कारणले गर्दाखेरि चोरी निकासी भएर बाहिर उताबाट चाहिँ नेपाल भित्रिने र त्यसले हाम्रो आन्तरिक बजारलाई डिस्टर्ब गरेको छ भन्ने विषयहरू छ। अब हामीले त्यसलाई पनि सतर्कताका साथ न्यूनीकरण गर्नुपर्छ र क्वारेन्टाइन थ्रु चेक जाँच गरेर मात्र नेपालमा उत्पादनहरू बाहिरको उत्पादन आउनुपर्छ, खानयोग्य मात्र आउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यसको लागि हामीले आन्तरिक रूपमा चाहिँ केही ठाउँमा हामीले विषादी चेक जाँच गर्ने त्यो कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। केही बजारहरूमा विषादीको छ कि छैन भनेर चेक जाँच गर्ने र विषादी नभएका चाहिँ कृषि उपजहरूलाई मात्र बजारमा पठाउने गरी त्यो एउटा संयन्त्र हामीले तयार गर्दैछौँ भने क्वारेन्टाइनमा नै हामीले त्यस्तो अलिक सोफिस्टिकेटेड कुराहरू हुन त क्वारेन्टाइन सङ्घीय सरकार मार्फत पर्छ, तथापि पनि हामीले समन्वय गर्ने, सहजीकरण गरेर त्यहाँ चाहिँ चेक त्यो पोइन्टमै बिन्दुमा नै जहाँ हामीले चाहिँ इन्ट्री गर्छ त्यो बिन्दुमा नै हामीले चेक जाँच गर्ने कुराहरूमा हामीले त्यो कामहरूमा हामीले अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ यसमा केही महत्त्वपूर्ण कामहरू गर्नु जरुरी छ। अहिले हामीले हाम्रो चाहिँ स्रोत साधन र हाम्रो क्षमता र हाम्रो अधिकारलाई, प्रदेश सरकारको अधिकारलाई टेकेर अधिकतम रूपमा चाहिँ यो प्राङ्गारिक प्रवर्धन गर्ने खालको र एउटा उपभोक्तालाई पनि कम्तीमा पनि यो किनेर खाँदाखेरि यो चाहिँ प्राङ्गारिक हो अथवा विषादी रहित छ, यो स्वस्थ छ, यो खान योग्य छ भन्ने कुरा चाहिँ देखाउनको लागि पनि, त्यसको सुनिश्चित गर्नको लागि पनि हामी प्रदेश सरकारले काम गर्नुपर्ने हुन्छ। हामी स्थानीय सरकार र सङ्घीय सरकारसँग समन्वयमा यी कामहरूलाई अगाडि बढाउँदैछौँ।
विषादी चेक जाँच गर्ने विषयलाई कडाइका साथ अगाडि बढाउन र विषादी रहित प्राङ्गारिक उत्पादन बजारमा भएको कुराहरूको ग्यारेन्टी गर्ने, त्यसको प्रमाणीकरणमा जाने भन्ने ढङ्गबाट पनि प्रदेश सरकारले काम गरिरहेको छ।
अहिलेको अभ्यास के छ भने खास गरी उत्पादन गर्ने र वितरकले चाहिँ कम्तीमा पनि ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने र यसमा विषादी छैन, यो खान योग्य छ, यो प्राङ्गारिक हो भनेर बिक्री वितरण गर्ने र अहिले उपभोक्ताले त्यसरी खरिद गरेर खाने कामहरू भइरहेको अवस्थाहरू देखिन्छ अहिलेको मा। तर त्यसलाई कसरी जस्टिफाई गर्ने त नि, त्यो खासमा एक्चुअलमा त्यो विषादी छ कि छैन, यो चाहिँ प्राङ्गारिक खेती पद्धति अप्नाएरै उत्पादन गरेको हो भन्ने कुराको भ्यालिडेसन गर्ने त्यस्तो युनिटहरू हामीसँग अहिले छैन। अब हामीले के गर्दैछौँ भने हाम्रो नीति तथा कार्यक्रममा त्यो कुरा आइसकेको छ। कम्तीमा पनि उत्पादनबाट बजारसम्म पुग्दाखेरि कम्तीमा त्यो पोइन्टमा जहाँ उत्पादन छ त्यसमा चाहिँ सर्टिफाई गरेर मात्र, चेक जाँच गरेर मात्र बजारमा त्यो उत्पादनलाई पठाउने, राज्य तहबाट पनि प्रदेश तहबाट पनि यो चाहिँ विषादी रहित चाहिँ उत्पादन हो भन्ने कुराको कहीँ न कहीँ पहिचान दिने खालका चाहिँ सर्टिफाइड गर्ने कामहरूमा हामी अगाडि बढेका छौँ। त्यो कामहरू मलाई लाग्छ सङ्घीय सरकारले पनि यसमा नीति तथा कार्यक्रममा त्यो आइसकेको छ। अब हाम्रोमा पनि त्यो आइसक्यो, प्रदेश सरकारमा आइसकेपछि त्यसलाई कार्यान्वयनमा लैजान्छौँ र अलिकति ढुक्क भएर उपभोक्तालाई पनि चाहिँ यो ल्याब टेस्टबाट नै प्रमाणित भएको हो भन्ने कुराको तहसम्म पुर्याउने गरी प्रदेश सरकारले त्यो काम गर्ने गरी अगाडि बढाएको छ।
प्राङ्गारिक खेतीले केवल आम्दानी मात्र दिँदैन, राम्रो स्वास्थ्य पनि दिन्छ।
सरकारले प्राङ्गारिक उत्पादन, बजारीकरण र उपभोगका लागि प्रोत्साहन नीति, प्राविधिक सेवा, प्रविधि र प्रमाणीकरणका सेवाहरू सुनिश्चित गरेर उत्पादक र उपभोक्ता दुवैलाई हौसला दिन जरुरी छ।